आज म यहाँ समूह च्याप्टर तपाईहरुलाई पढाउन आएको छु। After learning this and you will be able to give the definition of sets and in which method sets can be written, that types of method also you will understand. You will be able to give the answer. So let us start. अब हामी स्टार्ट गर्न गइरहेछौँ भाइ बहिनीहरू। सबभन्दा पहिला हामी सेट भनेको समूह हो। समूह भनेको जस्तै हामी ग्रुप भन्छौँ, यसलाई ग्रुप पनि भन्न सकिन्छ। जस्तै तपाईहरु 4-5 जना साथीहरू मिलेर एउटा ग्रुपमा हिँड्नुहुन्छ, त्यही समूह हो। कुनै होल हो या के हो, त्यो समूह हो। तर यो भनेको म्याथमेटिक्समा हामी समूह भनेको के भन्छौँ त? कलेक्सन अफ अब्जेक्ट हो। के यो कलेक्सन अफ अब्जेक्ट, कुनै कुराहरू कलेक्ट गर्नु, कुनै सामानहरू कलेक्ट गर्नुहोस्। जस्तै अब हामीले घरमा भएको कुराहरू हामी कलेक्सन गर्न सक्छौँ हैन। जस्तै भेजिटेबल कलेक्सन गर्न सक्छौँ, भेजिटेबल्सको विभिन्न टाइप्सका भेजिटेबल हुन्छ। त्यस्तै प्रकारको हामीले फ्रुट्स गर्न सक्छौँ, स्टडी मेटेरियल्स हामी कलेक्सन गर्न सक्छौँ हैन। र तपाईको बुक्सहरू गर्न सक्छौँ, बुकहरू कपीहरू भनेपछि सबै कलेक्सन अफ अब्जेक्ट हो। सबभन्दा पहिला हामी अब्जेक्टलाई कलेक्सन गर्ने। अब्जेक्ट कलेक्सन गरिसकेपछि त्यसमा हामीले छुट्याउने यो वेल डिफाइन्ड छ कि छैन। वेल डिफाइन्ड भनेको मिनिङफुल, परिभाषित छ कि छैन, भनेपछि कुनै एउटा खास मिनिङ दिइरहेको छ कि छैन, त्यो मिनिङ दिनु पर्यो। अनि मात्रै त्यो वेल डिफाइन्ड भयो भन्ने अनि मात्रै त्यो हाम्रो सेट्स हुन्छ। के हुन्छ? त्यो समूह हुन्छ। त्यसै कारणले समूहको डेफिनेसन यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, a collection of well defined objects. के हो त? वेल डिफाइन्ड अब्जेक्ट्स हो। भनेपछि हामी सबभन्दा पहिला कलेक्सन कसलाई गर्ने? अब्जेक्टलाई गर्ने। अब्जेक्टलाई कलेक्सन गरिसकेपछि त्यसमा हामी के हेर्ने त? यो वेल डिफाइन्ड छ कि छैन, परिभाषित गर्न सकिन्छ कि छैन, इन्डिकेट गर्न सकिन्छ कि सकिँदैन हैन। जबसम्म हामी परिभाषित कुनै कुरालाई गर्न सक्दैनौँ भन्ने त्यो कलेक्सन गरेको अब्जेक्टलाई त्यो हाम्रो सेट्स हुँदैन। जस्तै एउटा हामी हेरौँ त एउटा, जस्तै म भन्छु the group of good students, the group of good students. अब हामीले एउटा ग्रुप त छ तर गुड स्टुडेन्ट्स, अब भन्नुहोस् त कसलाई गुड भन्ने? जस्तै राम, अब केमा गुड? जस्तै राम अब पढ्नमा के छ? गुड छ। अर्को त्यही हरि छ, त्यो खेल्नमा गुड छ। अब हामीले त्यसको कुनै क्यारेक्टरिस्टिक्स भनेपछि त्यसको इन्डिकेट, खासै इन्डिकेट यसमा भनेको छैन, मात्रै के भनेको छ त? Good students. अब गुड स्टुडेन्ट्स पार्टिकुलर भनेको छैन स्टडीमा या त स्पोर्ट्समा हैन, या त अरू कुनै कुरामा गुड छ भनेर। यसलाई हामी यहाँ हेर्दाखेरि के देखिरहेछौँ त? यो हाम्रो यो वेल डिफाइन्ड छैन, यो परिभाषित गर्न सकिँदैन। यदि परिभाषित गर्न सकिएन भन्ने यो हाम्रो के छ त? समूह हुँदैन। के हुन्छ त? यो समूह हुँदैन, सेट्स हुँदै हुँदैन। किनभने ग्रुप अफ गुड स्टुडेन्ट्स, अब गुड स्टुडेन्ट्स हामी इन्डिकेट गर्न सक्दैनौँ। गुड स्टुडेन्ट्सलाई कुन हो, कसलाई भन्छ गुड स्टुडेन्ट्स, हामी त्यसलाई इन्डिकेट गर्न सक्दैनौँ है। गुड स्टुडेन्ट्स, ब्याड स्टुडेन्ट्स। जस्तै अब अर्को पनि हेर्नुहोस्, the group of students having long hair, जसको कपाल ठुलो ठुलो छ। अब जस्तै कसैको कपाल सानो होला तर त्यसैको अरूले भन्छ नि तिम्रो ठुलो भयो, त्यसलाई पनि हामीले परिभाषित गर्न सक्दैनौँ। परिभाषित जब हामी गर्न सक्दैनौँ, खासै इन्डिकेट गर्न सक्दैनौँ, होइन, फिक्स that is नै हुन्छ, त्यही नै हो भनेर हामी जबसम्म भन्न सक्दैनौँ तब त्यो के हो त? सेट्स हुँदैन, समूह हुँदैन। जस्तै अब म यहाँ भन्छु द इक्जाम्पलमा, जस्तै अब the set of vowel letter, ल भोवेल अल्फाबेट भनौँ न, alphabets, the set of vowel alphabets, English vowel alphabet. भोवेलमा हाम्रो के छ हेर्नु त? AEIOU। अब हामीले AEIOU भनेपछि हाम्रो पाँचवटा मात्रै भोवेल रहेछ हैन। हामी त इन्डिकेट गर्न सक्यौँ नि, यो बाहेक त भोवेल छैन हो भनेको हामी यसमा के छ तपाईँले AIOU, यो भोवेल अल्फाबेट्स भयो। के भयो त? भोवेल अल्फाबेट्स भयो र यसलाई हामी इन्डिकेट गर्न सक्यौँ हैन। यसमा कुनै क्रस क्वेसन, कुनै क्वेसन एराइज गर्न सकिँदैन हैन। Fix there is 5 Vowel alphabet, finish. So it is a well defined. When it is well defined, then what you can say, it is a sets. यो के भयो त? समूह भयो। जतिखेर नै यो वेल डिफाइन्ड हुन्छ तब बुझिहाल्नुहोस् कि यो सेट्स हो। त्यस्तै प्रकारले यसमा यो वेल डिफाइन्ड भएन, यो के भयो त? Not well defined. के भयो त यो? Not well defined, not well defined. यो हाम्रो वेल डिफाइन्ड भएन। यो वेल डिफाइन्ड भएन भने यो सेट्स होइन। अब यसमा हामी त वेल डिफाइन्ड गर्न सक्छौँ होइन, यो वेल डिफाइन्ड हो, यो के भयो त? Well defined. When it is well defined then you can say what it is a sets हो। पहिला हामी कलेक्सन, यसमा पनि कलेक्सन छ, गुड स्टुडेन्ट्स भनेपछि विद्यार्थीहरू ग्रुप छ, तर हामी यसलाई पार्टिकुलरली छुट्याउन सक्दैनौँ, पार्टिकुलरली हामी के गर्छ, छुट्याउन सक्दैनौँ। त्यस्तै अब अर्कोतिर अब हेर्नुहोस्, हामी अर्को इक्जाम्पल हेरौँ। जस्तै अब the group of fat student, ल फ्याट स्टुडेन्ट्स, यो डी हो, fat students, the group of fat students हो। अब हेर्नुहोस् स्टुडेन्ट्स कस्तो रहेछ, फ्याट, मोटो। अब मोटो विद्यार्थीहरूको ग्रुप रहेछ। अब यसमा तपाईँ भन्नुहोस् त को फ्याटको हेर्दाखेरि को यो अलिकति मोटो लाग्छ, त्योभन्दा पनि अर्को हुनसक्छ, हामी यसलाई इन्डिकेट गर्न सक्दैन। He or C भनेपछि कोही भनेपछि फ्याट छ भने हामी त्यसमा इन्डिकेट गर्न सक्छौँ। ग्रुप हाम्रो छ स्टुडेन्ट्सको, तर त्यसमा फ्याट it well defined होइन। ग्रुप भए तापनि कलेक्सन गरेको यो कलेक्सन अफ स्टुडेन्ट्स छ, कलेक्सन अफ स्टुडेन्ट हो, तर के छ यसमा, यो ग्रुपमा के छ हाम्रो वेल डिफाइन्ड छैन। वेल डिफाइन्ड छैन भने हाम्रो यो सेट्स हुँदै होइन, सेट्स के हो त होइन। यो collection of object, collection of person, collection of students हो, but it is not well defined, so it is not a call the sets. यसलाई हामी सेट्स भन्दैनौँ। यो के हो त हाम्रो वेल डिफाइन्ड होइन, त्यसै कारणले यो हाम्रो के हो त सेट्स हुँदै होइन। अब हामीले सेट्स जब हामी बनाउँछौँ, सायद भाइ बहिनीहरू तपाईँहरूले बुझिरहनु भएको छ जस्तो पहिला हामीले कलेक्सन गर्ने अब्जेक्ट कलेक्सन गरिसकेपछि त्यसमा हामीले डिफ्रेन्सिएट गर्ने आफैले कि यो वेल डिफाइन्ड हो कि होइन। जस्तै अब एउटा रिकापी भन्छ त्यसलाई होइन। अब एउटा यो प्लेटमा सपोज हामीले प्लेटमा होइन, अब हामी यहाँ एउटा बनाना लिए, के लिए हामी बनाना होइन, अब त्यसपछि एप्पल, त्यसपछि म्याङ्गो है, म्याङ्गो, र अर्को अब यसमा हामीले एउटा के लिइहाले, अर्को बुझिहाल्नुहोस् क्याबेज हो। हेर्नुहोस् के लिए हामी बनाना, एप्पल, म्याङ्गो, क्याबेज हामीले कलेक्सन गऱ्यौँ। घरमा भएको कुराहरू हामी के गर्यौँ त कलेक्सन गऱ्यौँ। के गर्यौँ हामी कलेक्सन गऱ्यौँ होइन। कलेक्सन गरिसकेपछि रामले भनेपछि एउटा घरमा भएका अब्जेक्टलाई कलेक्सन गरेको छ, बनाना, एप्पल, म्याङ्गो र उसको घरमा क्याबेज पनि थियो, त्यो पनि कलेक्सन गर्यो। अब हामी हेर्दाखेरि उसले अब्जेक्ट त कलेक्सन गरिसक्यो, तर हामी यो वेल डिफाइन्ड हो कि होइन अब हामीले यो पत्ता लगाउनु पर्ने। पहिला कलेक्सन हुनुपर्ने अब्जेक्टलाई, अब्जेक्ट कलेक्सन भइसकेपछि it is well defined or not, you have to find. When it is well defined, then you can say easily it is a sets. If not well defined, it is not a sets. यो बुझ्नु होला हो। अब यसमा हेर्नु बनाना, एप्पल, यदि हामी यो क्याबेजलाई यदि हामी हटाइदियो भने यहाँबाट हेर्नुहोस् त यो क्याबेजलाई, अब यो क्याबेजलाई हटाइदिइसकेपछि के बाँकी रह्यो हाम्रो बनाना, एप्पल र म्याङ्गो हो। यो तीनवटा मात्रै बाँकी रहेपछि यसलाई हामी त भन्न सक्छौँ इजिली के the set of fruits, the set of fruits. यो के हो त फलफुलको समूह हो। फलफुलको के भयो त समूह भयो। बनाना, एप्पल र म्याङ्गोले गर्दा के बन्यो त एउटा समूह बन्यो फ्रुट्स। हामीले पहिला कलेक्सन गर्ने, पहिला हाम्रो वेल डिफाइन्ड थिएन, अब हामी यसबाट के गर्यौँ त क्याबेजलाई हटाइदियौँ। क्याबेज हटाइसकेपछि हाम्रो एप्पल, बनाना, म्याङ्गो बाँकी रह्यो। यो हाम्रो यसलाई सर्टेन नाम दिन सकियो। के नाम दियो त यो फलफुल नाम दिन सकियो।
पहिला हामी एकैचोटि मिक्सअप थियो हाम्रो यो भेजिटेबल र यसको फ्रुट्सको मिक्सअप थियो, हामी एउटा सर्टेन नाम दिन सक्दैनौँ। त्यसै कारणले त्यो क्याबेजले हटाइसकेपछि अनि यो के भयो त वेल डिफाइन्ड भयो र यो वेल डिफाइन्ड भइसकेपछि अनि मात्रै हामी यसलाई के भन्छौँ त सेट्स भन्छौँ, समूह भन्छौँ। यो अनि समूह भयो, यो well defined, it is well defined. भाइ बहिनीहरू लाग्छ मलाई तपाईँहरू बुझिसक्नु भएको छ। वेल डिफाइन्ड भइसकेपछि मात्रै अब सेट्स हो। जस्तै अब तपाईँहरूलाई कसैले क्वेसन गरिदिन्छ प्राइ स्कुलमा है, सेट्स अफ के अरे गुड टिचर होइन, के भन्छ गुड टिचर, ए मेरो गुड टिचरमा अब समूह बनाऊ, तपाईँहरू बनाउन सक्नुहुन्न। किनभने केमा गुड हुन्छ, जस्तै अब सबैको आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो एरिया हुन्छ, आफ्नो आफ्नो सब्जेक्ट क्राइटेरिया हुन्छ, कोही म्याथमा, कोही साइन्समा, कोही अप्सनलमा, जेमा पनि हुनसक्छ गुड। त्यसलाई तपाईँहरूले डिफ्रेन्सिएट गर्न सक्नुहुन्न, छुट्याउन सक्नुहुन्न, त्यो एउटा परिभाषित छैन। त्यसै कारणले त्यसलाई हामी सेट अफ गुड टिचर जब हामी भन्छौँ त्यो सेट्स हुँदै होइन, त्यो सेट्स होइन, वेल डिफाइन्ड छैन र सेट्स होइन। जसलाई हामी इन्डिकेट गर्न सक्छौँ, कुनै कुरा फाइन्ड गर्न सक्छौँ, त्यसको सर्टेन नाम दिन सक्छौँ, त्यसलाई हामी के भन्छौँ त सेट्स भन्छौँ। अब हामीले सेट्स जब हामी बनाइसकेपछि, जस्तै यो हामी सेट्स बनायो, अब यसलाई हेर्नुहोस्, यसलाई नोटेसन अब हामी लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ, कसरी हुन्छ, जस्तै ए, अब यसको नेम क्यापिटल लेटरले हामी यसलाई नाम दिने हो, क्यापिटल लेटरले। जस्तै अब यो ए एउटा यसको कुनै क्यापिटल लेटरले यसको नाम गर्नुपर्छ र यो ब्राकेट्समा लेख्नुपर्छ र हामी के लेख्छौँ, बनाना, बनाना, अनि त्यसपछि एप्पल र म्याङ्गो हो। यसलाई यो सेट्स लेख्ने हो, यो सेट्सको नेम यो हो। हामी नेम जब यतिखेर पनि लेख्दाखेरि के गर्नुपर्छ, क्यापिटल लेटरले लेख्नुपर्छ। र यो जुन छ यो हाम्रो यो, यसलाई भन्छ हामी एलिमेन्ट्स और अथवा मेम्बर पनि भन्छ, हामीले मेम्बर भन्छौँ। के भन्छौँ त मेम्बर, सदस्यहरू भन्छौँ, यसलाई एलिमेन्ट पनि भन्छौँ। र यो ब्राकेट्स कर्ली ब्राकेट्समा लेखिन्छ, कमा युज गरेर लेखिन्छ हैन। अब यसमा हामी यो लेखिसकेपछि जस्तै अब यसको मेथड हुन्छ, नोटेसन पनि हामी यसमा गर्छौँ। जस्तै अब यो सेट्समा जस्तै अब यो मैले यहाँ बनाना लेखेँ है, बनाना डट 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 यो सेट्समा। अब यो बनाना यो सेट्समा बिलोङ्स गर्छ गर्दैन, बिलोङ्स गर्छ गर्दैन, यो हाम्रो बिलोङ्स टु को साइन हो। के हो त यो बिलोङ्स टु, र यसलाई हामी डज not belong भन्छौँ, डज not belong to यसलाई हो। यो भनेपछि यो बनाना यसको सेट ए को मेम्बर हो होइन, सदस्य हो कि होइन, हामी हेरिरहेछौँ बनाना यसमा बिलोङ्स गर्छ। यो जुन हामी सेट बनायो ए होइन, यसमा हाम्रो बनाना बिलोङ्स गरिरहेको छ, त्यसै कारणले यसलाई हामी बिलोङ्स टु को साइन हामी यसमा दियो। अब यस्तै प्रकारले यो सेटमा यदि हामीले सपोज यहाँ प्यारोट राखिदियो, parrot dot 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 A। अब हेर्नुहोस् त यो सेटमा यो प्यारोट यसको मेम्बर हो, यसको एलिमेन्ट हो कि होइन? हो। होइन भने हामी यहाँ के गर्छौँ त डज not belongs to गर्छौँ। के गर्छौँ हामी त does not belongs to. Banana हाम्रो यसमा बिलोङ्स भयो सेट्समा र यो प्यारेट के भयो त डज not belongs to भयो। हो, हामी यस्तो प्रकारले यो नोटेसन पनि हामी यसलाई इन्डिकेट गर्न सक्छौँ, कुन मेम्बर हो कुन मेम्बर होइन। जस्तै यसैमा हामीले भर्खर हामी देखायौँ यो क्याबेज के छ हाम्रो, यहाँ क्याबेज पनि लेख्न सक्छौँ, cabbage does not belongs to set A होइन। अब हामी यो पढिसकेपछि अब तपाईहरूले जब एलिमेन्टलाई हामी कुनै पनि जस्तै यो सेट्समा लेख्छौँ, जस्तै अब एउटा कुनै वर्ड लिनुहोस् स्कुल। अब यो हामी जब सेट बनाउँदाखेरि यो स्कुललाई सबभन्दा पहिला हामी पार्टिकुलर नेम दिनुपर्छ। We have to give a certain name by capital letters, either A to Z, any one. It is not compulsory, you have to write only one A, B, C, D, X, X, Y, Z, anything. So after that you can write curly bracket and see here the letter of the word of school. भनेपछि स्कुलमा भएको जुन लेटरहरूको हामी सेट्स बनाइरहेछौँ होइन। अब हामी जब लेटर हामी गर्छौँ एक एकवटा लेटर हामी लेख्छौँ एस, त्यसपछि हामी सी लेख्छौँ, त्यसपछि हामी एच लेख्छौँ, त्यसपछि हामी यहाँ हेर्नुहोस् दुईवटा ओ छ, हामीले एउटा ओ मात्रै लेख्ने, जतिवटा पनि लेटर भए पनि हामी एकचोटि मात्रै लेख्छौँ, not won't be repeated, त्यसलाई रिपिट गरेर लेख्न सकिँदैन। ओ र एल यो भयो यसको मेम्बर, एससिएचओएल भनेपछि यही लेटरबाट स्कुल बनेको, यही ओ दुईचोटि रिपिट भएको छ। तर हामीले लेख्दाखेरि यहाँ के भन्छ सेटमा इन्डिकेट गर्दाखेरि हामीले के गर्छौँ त, जतिवटा लेटर भए पनि रिपिटेड भए तापनि हामी एकचोटि मात्रै लेख्छौँ र यो हामी सबै स्मल लेटरमा लेख्छौँ। के लेख्छौँ? स्मल लेटरमा by using comma. By using के गर्छौँ हामी? कमा दिएर हामी यसमा लेख्छौँ, हैन। र यसलाई हामी एलिमेन्ट पनि भन्छ। के भन्छ त यो? एलिमेन्ट पनि, एलिमेन्ट भन्छ यसलाई। यो सबै के हो? एलिमेन्ट हो, यसको सेट्सको नेम हो। अब जस्तै अब अर्को वर्ड लिइहाल्नुहोस् तपाईँ। अर्को वर्ड तपाईँले जस्तै अब के लिनुहुन्छ भने जस्तै माछा, माछा पुच्छरे, पुच्छरे हेर्नुहोस्। अब यसमा हाम्रो के बन्छ सेट्स हेर्नुहोस् त। आइएम एउटा स्मल लेख्ने, आइएम लेख्ने, सी लेख्ने, एच लेख्ने, ए हामी लेखिसक्यौँ, लेख्नु पर्दैन। पी हामी लेख्छौँ होइन, अनि यु अनि सी हामीले पहिला लेखिसक्यो, पर्दैन। एच पनि हामी लेखिसक्यो, पर्दैन। आर लेखेको छैन, आर लेख्ने, ई लेख्ने भइहाल्यो। हो, जति वर्ड ठुलो भए तापनि हामी यस्ता एकचोटि मात्रै लेख्छौँ, रिपिटेड नम्बर भए तापनि हामीले एकचोटि मात्रै लेख्छौँ त्यहाँ। कुरा बुझ्नुभयो? यो भनेपछि जब भनिदिन्छ हैन, यो वर्डमा भएको लेटरबाट समूह बनाउनुहोस् त हामीले एक एक गरेर कमा युज गरेर हामी एक एक गरेर त्यसलाई सेपरेट गरेर लेख्नेछौँ हैन, एउटा सेटको नाम दिएर। अब जस्तै अब भाइ बहिनीहरू, अब यसमा त हामीले टाइप्स आज म पढाउन सकिनँ, के भन्छ समयको कारणले अलिकति समय चाँडै बितिसकेछ, त्यसै कारणले अब यसको पढाउन सकिनँ हैन। अब नेक्स्ट क्लासमा यसको टाइप्स म पढाउने छु, यसको बारेमा चर्चा गर्ने नै छु। आज तपाईहरुलाई केही पनि होमवर्क पनि दिन्छु हैन। अब तपाईँ सबभन्दा पहिला वेल डिफाइन्ड चुज गर्ने र वेल डिफाइन्ड चुज गरिसकेपछि यो सेट्स हो हैन मात्रै त्यो लेख्ने। ल अब यो तपाईहरु अलि होमवर्क सार्नुहोस् त यहाँ। Find the following is sets or not हैन, यो तल सेट्स हो कि होइन, is sets or not यो हो कि होइन। नम्बर 1 मा जस्तै म लेख्छु the collection of good books. Number 2 the set of even numbers between 4 to 10, bracket नदिउँ, between 4 to 10 हैन। अब number 3 the set of a factor of 12. Number 4 the group of good student, good teacher. भनेपछि the group of good teacher. हामीले चारवटा यो तपाईहरुलाई मैले होमवर्क दिएको छु हैन, यो होमवर्क तपाईहरु गरेर राख्नु होला र नेक्स्ट क्लासमा यसको टाइप्सको बारेमा म अलि चर्चा गर्ने नै छु। आजको लागि यति नै, हस्त धन्यवाद।